दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम अबको बाटोमा यहाँलाई हार्दिक स्वागत छ। म टिकाराम यात्री। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ अन्नपूर्ण पोस्टका प्रधान सम्पादक युवराज घिमिरे। घिमिरेजी, स्वागत छ यहाँलाई।
धन्यवाद धन्यवाद।
भर्खरै दुईटा देशमा दुईजना दूत पुगेर आए। उत्तरतिर गएका दूतको उति बढी चर्चा भएन अथवा स्वाभाविक चर्चा भयो। दक्षिणका दूतको चाहिँ अतिरञ्जित चर्चा हो कि त्यो आवश्यक थियो?
यो दूत मात्रै होइन, विशेष दूतहरू हुन्।
विशेष दूत
र मलाई लाग्छ उत्तरतिरका दूत, विशेष दूतको चर्चा नहुनुको कारण के हो भनेदेखि उनले सायद विशेष दूतकै हैसियतमा काम गरे। हामीले बुझेअनुसार विशेष दूत एउटा निश्चित अथवा कहिले कहिले असाधारण उद्देश्यका लागि अथवा परिस्थितिमा पठाइने गरिन्छ। उनी एउटा संवाहक हुन् जसले पठाउँछ र जसलाई सन्देश दिएर पठाइन्छ उनका बीचको, त्यसपछि उनको मिसन पुरा भएको मानिन्छ र केही आवश्यक शिष्टाचार भेटघाट बाहेक अरू भेटघाट नगर्ने अपेक्षा गरिन्छ। मलाई लाग्छ उत्तरतिर गएका विशेष दूतले बसाई लम्ब्याए पनि अरू भेटघाटहरू गरेनन्, ती निश्चित भेटघाटहरू गरेर र उनले सायद जसले पठाएको थियो, जसका दूत बनेर गएको थियो, उनलाई आएर ब्रिफ गर्ने काम गरे।
अथवा यस्तो पनि हुन्छ, अतिथि बन्नु र आतिथ्यता दिनेहरूको त्यो सत्कारले पनि त्यसलाई फरक पार्ला, किनभने त्यता उत्तरतिरको आतिथ्यता दिने देश र दक्षिणको आतिथ्यता दिने देशको विशेषता त फरक होला नि।
पक्कै फरक पार्छ। हजुर, होइन, पक्कै त्यो फरक छ, त्यसमा केही पनि आपत्ति भएन। तर दक्षिणतिरको मलाई के लाग्यो भनेदेखि प्रधानमन्त्रीबाट प्रधानमन्त्रीलाई पठाइएको सन्देश केही तथ्यहरू बाहिर आएको छन्, भारतीय सञ्चार माध्यमहरूमा बाहिर आएका छन्, लिखित भन्ने पनि भारतीय सञ्चार माध्यमबाट थाहा भएको छ एउटा। अर्को उहाँको भेट प्रधानमन्त्रीसँगै राष्ट्रपतिसँग, त्यहाँका राष्ट्रपतिसँग शिष्टाचार भेट हुनु, विदेश मन्त्रीसँग हुनु त्यही भएन। तर त्यसपछि उहाँ के गर्नु भने विभिन्न प्रशासनिक निकायका प्रमुखहरूसँग पनि भेटघाट गर्नमा लाग्नुभयो र मलाई लाग्छ उहाँले आएर यहाँ एयरपोर्टमा वक्तव्य त नभनौँ, प्रेससँगको साक्षात्कारमा के पनि भन्नुभयो भने अब हाम्रो सम्बन्ध पुरानै स्थितिमा पुगिसक्यो र मैले जुन सम्मान पाएँ उहाँले पाएको सम्मान प्रधानमन्त्रीको विशेष दूतले पाएको सम्मान हो, एक किसिमले प्रधानमन्त्रीले पाएको सम्मान पनि हो। तर त्यसबाहेक अलिकति प्रोप्राइटीको अभाव अथवा इम्प्रोप्राइटी भएको जस्तो मलाई लाग्छ, किनभने सार्वजनिक रूपमा उहाँ धेरै जानुभयो त्यसबारे। र अर्को, यदि सञ्चार माध्यममा आएको कुराहरू ठिक हुन् भनेदेखि उहाँलाई उद्धृत गरेर अथवा नगरिकन त्यसमा नेपालका संविधानका र राजनीतिका बहुत धेरै धेरै पक्षहरूमाथि डिस्कसन भएको छन्।
यसलाई अलिकति केलाएर हेरौँ।
हजुर,
सबभन्दा पहिलो कुरा त विमलेन्द्र निधि भारत गए लगत्तै हाम्रा प्रधानमन्त्री फल्लो मितिमा भारत जाने, फल्लो मितिमा त्यहाँका प्रधानमन्त्रीसँग भेट गर्ने भन्ने कुरा त्यतैबाट आयो। निधि यहाँ नआइकन, विशेष दूत नआई।
हजुर, अथवा त्योभन्दा पहिला पनि एजेन्डा राजदूत मार्फत आइसकेको थियो, भारतीय राजदूत मार्फत।
अनि भनेको के हो यो? नेपालमा नेपालका प्रधानमन्त्रीले आफ्नो क्याबिनेट विस्तार नगर्दै त्यसको एक महिना पछाडि नै भारत भ्रमण गर्नु, त्यो पनि सन्देश उतैबाट आउनु, यो त सम्भवतः पहिलो पटक होला यस्तो।
पहिलोपटक होला मलाई लाग्छ यस्तो। त्यसैले त्यसमा चाहिँ अलिकति अब हाम्रो असावधानीको लागि कसलाई दोष दिने, एउटा त्यो भयो। अर्को, विशेष दूत बनेर जाने व्यक्तिहरूको मलाई लाग्छ अलिकति कूटनीतिक दक्षता टेस्टेड, पहिला पनि उनीहरू त्यसमा खरो उत्रिएका व्यक्तिहरू भइदिएको भएदेखि राम्रो हुन्थ्यो कि। अब यसको लागि त्यो दोष त प्रधानमन्त्री स्वयंले लिनुपर्ने हुन्छ।
र अर्को तपाईँले भन्नुभएको विषय त्यो झन् गम्भीर विषय हो। प्रधानमन्त्रीले लिखित रूपमै भारतीय प्रधानमन्त्रीलाई म यो यो बुदामा यसरी संविधान संशोधन गर्छु, असन्तुष्ट यो पक्षलाई यसरी चित्त बुझाएर निर्वाचनको प्रक्रियामा जान्छु भन्ने कुरा त्यो ब्रिफ आवश्यक थियो थिएन?
त्यसैले मलाई के लाग्छ भनेदेखि मलाई त्यो आवश्यकता छ जस्तो थियो जस्तो लाग्दैन। किनभनेदेखि निटिग्रिटिज नेपालको आन्तरिक, एउटा त संविधान लेखनमा नै पोहोर असोज 3 गते भन्दा पहिला 2 दिन पहिला माओवादी लगायत यहाँका पार्टीहरूले लिएको स्ट्यान्ड के थियो भने यो हाम्रो आन्तरिक मामिला हो भनेर उनीहरूले जयशङ्करका केही सन्देशहरू, उनले लिएर आएका केही सन्देशहरूप्रति आपत्ति जनाए। तर अहिले त्यही आन्तरिक मामिला भनिएका विषयलाई विस्तारमा पठाइएको जस्तो देखिन्छ। तर मलाई के लाग्छ भने अहिले हामीले पनि केही कुराहरू त अनुमानै गरिराखेका हो, त्यहाँका पत्र पत्रिकामा आएको कुराहरू साँचो नभएको पनि हुनसक्छ। तर अर्को के देखिन्छ भने जुन कथित सात बुँदेको कुरा गरिएको थियो, यो ओली सरकारपछि कङ्ग्रेस र माओवादीको बिचमा हुने समीकरणका आधारको रूपमा त्यो सात बुँदे, त्यही सात बुँदेको जिस्टलाई प्रधानमन्त्रीको पत्रमा राखिएको जस्तो, प्रधानमन्त्री दाहालको पत्रमा राखिएको जस्तो सन्देश अहिले आइराखेको छ। मलाई के लाग्छ भने यो अत्यन्त गम्भीर विषय हो र यो सायद संसदमा उठ्न पनि, र दुवै विशेष दूतहरू उपप्रधानमन्त्रीको हैसियतमा भएकोले सायद उनीहरूले संसदलाई जवाफ पनि दिनुपर्ने होला। तर यो कहिले हुन्छ भनेदेखि यदि संसदमा त्यो कुरा उठाइयो भने, र यो उठाइनुपर्छ, किनभने खास गरेर दक्षिणका विशेष दूतले त प्रधानमन्त्रीसँग अलग्गै वार्ता पनि गरेका छन् त्यहाँ। अब त्यो कुराहरू सेन्सिटिभ नेचरका हुन सक्छन्, तर त्यो व्यक्तिगत भेटघाट मात्रै हो भएर मान्ने अवस्था यहाँ छैन। त्यसैले हजुर हजुर सबैले गर्दाखेरि र त्यसैले मलाई लाग्छ यसले अलिकति।
किनभने त्यो भ्रमणको प्रयोजन सबै कुराले
र अर्को उनीहरू फर्केर आइसकेपछि मङ्गलबार जुन क्याबिनेट बस्यो त्यो क्याबिनेटले पनि एकदम हतारमा एउटा निष्कर्ष निकाल्यो, अत्यन्त सफल भएको र प्रधानमन्त्रीको वार्ताको बाटो अथवा मार्ग प्रशस्त गरेको भन्ने खालको। मार्ग त प्रशस्त थियो नै, किनभनेदेखि पुष्पकमल दाहाललाई संसदले प्रधानमन्त्री चुने लगत्तै र ओथ लिनुभन्दा पहिले नै भारतीय प्रधानमन्त्रीको निमन्त्रण आइसकेको थियो र अनुकूल परिस्थितिमा त्यो त रेगुलर कूटनीतिक च्यानलबाट पनि गर्न सकिने कुरा थियो।
निमन्त्रणा आइसकेको थियो।
त्यसबाट यो यसको प्रयोजन र विशेष दूतको हैसियतमा पठाउनु पर्ने आवश्यकता के थियो, मलाई लाग्छ यो संसदले बहस गर्नुपर्ने कुरा हो।
यो हामीले भन्ने भन्दा पनि यिनै दुईजना विशेष दूतहरूको विषयको सन्दर्भ समेटेर हिजो एउटा अनलाइन पोर्टलमा कृष्णबहादुर महराको अन्तर्वार्ता छापिएको थियो, जहाँ कृष्णबहादुर महरा आफैले भनेका थिए हामी दुईजनालाई यी दुईटा देशको परस्त भन्ने नेपालभित्र आरोप लागेको छ र प्रधानमन्त्री पुष्पकमल दाहालले हामी दुईजनालाई दुईटा देशको विशेष दूतमा पठाउँदै गर्दाखेरि कता कता हामी दुईजनाले संवाद गरेर अदल बदल गरौँ कि निधिजी तपाईँ चीन जाने र म चाहिँ भारत जाने हो कि, किनभने त्यस्तो प्रभाव पर्यो, त्यस्तो छाप पर्यो, मान्छेहरूले त्यस्तो चर्चा गर्न थाले, त्यसैले अब यस पछाडि जाँदा चाहिँ हामी अदल बदल गरेर जानुपर्छ है भनेर उहाँहरू स्वयंलाई लागेको रहेछ।
बहस गर्दा हो, अब त्यो उहाँहरूको अब गिल्टी कन्सियस, तर त्यो कुरा यदि उहाँहरूले सुन्नुभएको रहेछ, दुइटालाई रियलाइज गर्नुभएको रहेछ भने त्यो राम्रो राम्रो कुरा हो। किनभनेदेखि विशेष दूत पठाउनुभन्दा अगाडि असाधारण परिस्थिति जस्तो थियो जस्तो लाग्दैन। र अर्को यदि त्यो पठाउनु पर्ने आवश्यकता भएदेखि प्रधानमन्त्रीले कमसेकम प्रतिपक्षका नेताहरूसँग, विभिन्न व्यक्तिहरूसँग, विज्ञहरूसँग, विभिन्न दलहरूसँग परामर्श गरेको अवस्था हुनुपर्थ्यो। त्यो सबै नहुँदाखेरि खालि मलाई के लाग्छ भनेदेखि एउटा पिआर एक्सर्साइजको रूपमा विशेष दूत, त्यो पनि उप प्रधानमन्त्रीको हैसियत बोकेका मान्छेहरूलाई पठाइयो। र अर्को कुरा चाहिँ खास गरेर निधिजीले के भनिदिनु भयो भनेदेखि म गएपछि नेपाल र हुन त यो ओलीले पनि भनेको कुरा हो, म गएपछि अब यो ब्लकेटभन्दा पहिलाकै स्थितिमा आइसक्यो भएर त्यही पहिलाको स्थिति पुगेको सम्बन्धलाई फेरि उहाँले पनि पहिलाकै स्थितिमा पुर्याइदिनु भयो, निधिजीले पनि। मलाई लाग्छ दाहालजी जाँदाखेरि फर्केर आएपछि उहाँले पनि त्यही स्थितिमा पुर्याउने हो कि, यो चाहिँ अलिकति कतिचोटि पुर्याउने।
एउटै स्थितिमा कतिखेप पुर्याउने।
तर त्यो मलाई लाग्छ। तर एउटा कुरा के देखिएको छ भने कूटनीतिक अपरिपक्वता र सायद उपयुक्त व्यक्तित्वको छनौट भएन कि जस्तो चाहिँ मलाई लाग्छ पक्कै पनि।
हुन त सविस्तारमा सबै कुरा आइसकेका छैनन्, कतिपय कुरा त अब यति गोप्य राखिने रहेछन्, ती कुरा निकै पछि थाहा हुन्छन्। 7 सालको सेरोफेरोको सन्धि सम्झौता 16 सालमा थाहा भएको कुरा पनि हाम्रो स्मरणमै छ। टनकपुर सन्धि 4-5 वर्ष पछाडि मात्रै थाहा भयो। त्यसैले अब यहाँ अहिले पनि के के भएका हुन सक्छन् भन्ने कुरा कसरी थाहा पाउने?
होइन, त्यो अविश्वास त्यसैले मैले भने संसदमा यो कुरा चाहिँ किनभनेदेखि निधिले एउटै अन्तर्वार्तामा, सायद बीबीसी नेपाली सर्भिसलाई दिएको अन्तर्वार्तामा कुनै सात बुँदे सहमति भएको छैन भनेर दाबी गरेका छन्। त्यसबाट त्यो नभएको लाई अघि मैले भने त्यो चार जुन प्रधानमन्त्री दाहालको पत्र गएको छ भनिएको छ, त्यसमा मोरलेस ती पोइन्टहरू जुन कथित सात बुँदे भनिएको छ ती पोइन्टहरूलाई समावेश गरेर पठाएको जस्तो देखिन्छ।
र अब चाहिँ आसन्न भारत भ्रमणको के एजेन्डा हुनसक्छ हाम्रा प्रधानमन्त्रीको?
होइन,
अथवा यहाँले भने जस्तै त्यो पिआर मेन्टेन र गुडविल मेन्टेन मात्रै हो?
हजुर हजुर। अब त्यसमा दुई चारवटा कुराहरू आएको छ। अब यो कस्तो छ भनेदेखि एउटा भारतमा एउटा युफोरिया जस्तो आयो त्यहाँको सञ्चार माध्यमहरूको आएका टिका टिप्पणी हेर्दाखेरि, त्यो के भने नेपालमा सत्ता परिवर्तन भएपछि इन्डिया फेरि यहाँको राजनीतिमा ड्राइभिङ सिटमा आयो भन्ने एउटा सन्देश। अर्को एउटा पूर्व राजदूत, भारतका नेपालका लागि पूर्व राजदूतले के लेख्यो भनेदेखि दाहालले फास्ट ट्र्याक इन्डियाले दिनुपर्छ भन्ने कुराहरू लेखे। दाहालले पत्रमा लेखिएको जुन आएको छ त्यसमा के लेख्छन् भनेदेखि हामी विकासका परियोजनाहरूलाई अगाडि बढाउन इच्छुक छौँ र त्यसमा तपाईँको सहयोग चाहिन्छ भनेर भनिन्छ। त्यसले गर्दाखेरि यी कुराहरू कस्तो भनेदेखि अनि अर्को संविधान संशोधनका एजेन्डाहरूको कुरा बारेमा गरिन्छन्। त्यसमा मलाई लाग्छ जुन कुराहरू नेपाली जनतासँग नै इन्टरेक्सन भएको छैन, संसदमै बहस भएको छैन र त्यो कुराहरू चाहिँ सार्वजनिक रूपमा एकपक्षीय रूपमा हाम्रा नेताहरूले भनिराखेका छन् र त्यसैले मलाई लाग्छ अब यसैको सेरोफेरोमा होला। अब अर्को कुरा चाहिँ निजी प्रयोजनका कुराहरू अथवा पार्टीका हितका कुराहरू ज्यादा उठाइन्छ। त्यसैले यो कूटनीतिक हैसियत चाहिँ कूटनीतिक यात्राहरूमा कूटनीतिक हैसियत गुमेको अवस्था छ।
कतिपयले भन्छन् नि कि राजनैतिक जीवनको, वैयक्तिक जीवनको सुरक्षाका लागि, व्यक्तिगत जीवनको सुरक्षा, राजनैतिक जीवनको सुरक्षा, अझ सार्वजनिक जीवनको सुरक्षाको प्रयोजनले कति ठुलो अर्थ राख्छ,
अनि धेरै धेरै अर्थ राख्छ, तर ती सुरक्षा आफ्नो पदीय मर्यादासँग पनि कसरी जोडिएको हुन्छ र राष्ट्रको जीवनसँग पनि कसरी जोडिएको हुन्छ त्यसबारे पनि ख्याल गर्नुपर्ने हुन्छ।
त्यसमा त उदासीनता छ भन्ने प्रश्नै देखिन्छ नि।
देखिन्छ, तर त्यो त मुलुकले सधैँ सहनुपर्ने कुरा होइन नि, सधैँ सहँदैन।
अहिलेसम्म त भोग्न अभिशप्त छ।
होइन, ठिक छ, भोगाई एउटा कुरा होला। जनता हामीले पटक पटक बहस गरेको कुरा भने जनता भनेको असङ्गठित एउटा संस्था हो, तर निर्णायक क्षणमा निर्णय लिनै पर्ने अवस्थामा उनीहरू सङ्गठित पनि हुन्छन्। त्यसर्थ ती कुराहरूलाई उनीहरूले च्यालेन्ज गर्छन् र
जनताको सङ्गठनिक आवाज भनेको जहिले रचनात्मक मात्रै नहुने रहेछ,
हुँदैन हुँदैन दासत्वमा पनि जान्छ। किनभनेदेखि खास गरेर म 62-63को आन्दोलन कुरा गर्छु, जनता त्यसरी सडकमा आए, तर जुन मान्यता बोकेर आएका थिए तिनै मान्यता, डेमोक्रेसीका मान्यता अनि भनौँ न सार्वजनिक जीवनमा पारदर्शीका कुराहरू आए, ती कुराहरूमा कम्प्रोमाइज, अभूतपूर्व रूपमा कम्प्रोमाइज हुँदाखेरि जनता चुप लागेर बसे। त्यसका अरू कारणहरू छन्।
अथवा त्यति मात्रै होइन, उनीहरूलाई लाग्यो कि यही हो हाम्रो माग चाहिँ।
होइन, त्यो होइन, उनीहरूले बुझेको पनि हो, तर उनीहरूमा पनि एउटा त्यो क्षमताको, त्यो चरित्रको अभाव रह्यो। त्यसैले उनीहरूले यो कुराहरूलाई अठाएन। जस्तो मानव अधिकार उल्लङ्घन कुराहरू गरौँ न, होइन, शान्ति अनि राजनीतिमा विदेशी हस्तक्षेप भयो भन्नेहरू भयो नि, त्यसमा हामीले विदेशी हस्तक्षेपलाई खुलेरै पनि हाम्रो नेताहरूले स्वीकार गर्दाखेरि र विदेशी डिक्टेटमै संविधानका र राजनीतिक एजेन्डाहरूलाई अगाडि बढाउँदाखेरि हामीहरू चुप लाग्यौँ, होइन। तर अहिले एउटा उदाहरण भनौँ न, जनताले सायद सोसल मिडियाबाट मार्फत होस्, नेपालको सञ्चार माध्यममा
यही प्रकरणमा पनि भनिरहेछन् नि विमलेन्द्र निधिको भ्रमणको विषयमा।
हो त्यही प्रकरण पनि भयो। अहिले होइन, महेन्द्र मन्जिलकै बत्ती काटेको कुराहरू हुनु न, त्यहाँ एउटा त्यसले सार्वजनिक मतलब आम जनताको एउटा सेन्टिमेन्टलाई टच गर्यो, त्यसले त्यो अन्याय भएको भन्ने भयो र कमसेकम सोसल मिडियाबाटै आयो। सरकारलाई त कसैले कुनै राजनीतिक पार्टीले त डिमान्ड गरेन, तर बत्ती त रेस्टोर गर्यो नि, होइन, टिक्न सकेन।
24 घन्टा पनि टिक्न सकेन निर्णय।
त्यसबाट त्यो त्यहाँ चाहिँ जनताका निर्णय र अभिव्यक्तिका च्यानलहरू अलग अलग हुन्छन् र सायद पहिलोचोटि होला सरकारले यति छिटो बुझेर त्यसलाई रेस्पोन्ड गरेको।
अब यो दुईटा देशको भ्रमण अथवा दुईटा देशको त्यो सामरिक संवेदनशीलताको लागि हाम्रो अवस्थिति, यो जति बेलादेखि टेलिभिजन च्यानलहरू खुले त्यति बेलैदेखि चर्चा गर्ने विषय होला। अखबारहरू हुँदाखेरि गोर्खापत्रको पालामा पनि कुरा गरिन्थ्यो होला। हाम्रो देश रहन्जेलसम्म त हामी यो कुरा गरि नै रहन्छौँ। हाम्रो अवस्था नफेरिए पनि यी शक्ति सन्तुलनमा चीन र भारतको अवस्था फेर्दा हामीलाई प्रभाव पर्छ पर्दैन?
होइन, प्रभाव त कुनै पनि शक्ति या समीकरणमा आएको परिवर्तनले एउटा स्थायित्व ग्रहण गर्न केही समय लाग्छ। तर अब अर्को एउटा रियालिटी के हो भनेदेखि जब 63सम्म भारतको नेपालको आन्तरिक राजनीतिमा पनि निर्णायक भूमिका रहने गर्थ्यो, तर त्यो एउटा अस्त्रको रूपमा, त्यो एउटा कस्तो भनेदेखि अवधारणाको रूपमा पनि थियो। भारत नजिक छ, भारतमाथि हामी डिपेन्डेन्ट छौँ, बहुआयामिक सम्बन्ध छ र उसले केही कुरामा हस्तक्षेप गर्यो भने त्यो निर्णायक हुन्छ भन्ने कुराहरू सबै भएको थिएन। पहिले पनि प्रतिरोध भएका छन्, भारत नेपालको सम्बन्ध विस्तार होस् अरू मुलुकहरूसँग भन्ने चाहन्थेन, त्यो त भयो नि।
तर ज्यादा विषयहरूमा। तर अहिले आएर के भएको छ भनेदेखि चाइनाको उपस्थिति र चाइना अब नेपाल यदि इन्डियाले नेपाललाई आफ्नो प्रभाव क्षेत्रको मुलुक मान्छ भने त्यो सही हो, तर त्यो प्रभाव चाहिँ सेयर्ड भएको छ। मतलब नेपाल अब चिनको पनि स्फेयर अफ इन्फ्लुएन्समा रहन पुगेको छ। कति इन्डिभिजुअली ऊ स्वतन्त्र र सार्वभौम हैसियतलाई एसर्ट गर्न सक्छ एउटा कुरा हो, तर त्यो पनि अर्को तथ्य हो र त्यसलाई कमसेकम सिद्धान्त त भारतले स्वीकार गरेको छ, तर व्यवहारमा स्वीकार गरिसकेको छैन। त्यसबाट एक पक्ष अहिले पनि के भन्छन् भनेदेखि सी जिनपिङको भ्रमण रोक्नलाई सायद यो अभ्यासहरू भइरहेका छ भन्ने पनि छन्।
अथवा भ्रमण अवसम्भावी भयो भने त्योभन्दा अगाडि भारतले आफ्ना राष्ट्रपति पठाउने,
त्यो होला, तर त्यसमा पनि त्यसको अर्को राजनीतिक सन्देश पनि आउँछ। नेपालको 62-63 पछिको जुन भारतीय नीति आयो अथवा 12 बुँदे पछिको भारतीय नीति, त्यो नीति सही थिएन भन्नुसम्म त गलत थियोसम्म त उसले भन्यो भारतीय जनता पार्टीले, तर सही हो भन्ने कुरा के हो नभनेकोले त्यो भनेको छैन।
सही के हो त्यसको विकल्प चाहिँ दिएको छैन।
त्यो नभन्दाखेरि के भने ब्युरोक्रेसीले फ्री ह्यान्ड पाएको अवस्था छ र ब्युरोक्रेसीले नै यो कुटनीतिलाई अलिकति हेपा किसिमले सञ्चालन गरिरहेको छ नेपालप्रतिको। र प्रणब मुखर्जी चाहिँ त्यो 12 बुँदे र त्यसपछिको नेपाल नीतिका राजनीतिक अनुहार हुन्। अहिले हजुर, अहिले उन र प्रणब मुखर्जी कङ्ग्रेसी पृष्ठभूमिबाट आएका र बीजेपीको सरकार हुँदाखेरि त्यो मान्यतामा फरक हुनसक्छ, व्यक्ति उही भएको भएर, उनको भूमिका त्यहाँ भएको भएर।
सूत्रधार जस्तै राजनैतिक सूत्रधार।
तर प्रणब मुखर्जी नेपाल आयो भनेदेखि त्यसले अर्को सन्देश चाहिँ दिन्छ। सायद मोदीले अब एकदम बिना कुनै परिवर्तन मनमोहन सिंह सरकारको नेपाल नीतिलाई स्वीकार गरेका छन् र त्यसको निरन्तरता चाहन्छन् भन्ने एउटा मान्यता चाहिँ जान्छ।
यो विशेष गरी भारतीय ब्युरोक्रेसीले आज पनि त्यो सुविधा, त्यो शङ्काको सुविधा पायो भन्नुभयो नि। विमलेन्द्र निधिको त्यसो भए त्यहाँका रका प्रमुखसँगको भेट अथवा ब्युरोक्रेसीका मान्छेहरूसँगको भेट त्यही हो।
होइन, मलाई थाहा छैन, मैले भने त्यो भेट चाहिँ अहिले विशेष दूतको हैसियतमा आवश्यक थिएन, मैले त्यति मात्रै भन्नु खोजेको। विमलेन्द्र निधिको कनेक्सन त उनैले मानेको कुरा छन् र नरेन्द्र मोदी जनकपुर जाँदैनन् र काठमाडौँबाट बाहिर जाँदैनन् सार्कको भ्रमणमा आउँदाखेरि भने सबभन्दा पहिलो व्यक्ति भारतीय प्रशासनलाई उद्धृत गरेर भन्ने व्यक्ति त विमलेन्द्र निधि नै हुन्। उनको सम्बन्ध छ भन्ने कुरा उनले पनि लुकाउँदैन, हामीले किन लुकाउनु पर्यो, होइन? तर खालि मैले के भने भनेदेखि विमलेन्द्र निधि एउटा जसले भनौँ न कङ्ग्रेसी पृष्ठभूमिबाट आएका र विभिन्न कारणले उनी जहाँबाट आउँछन् र जुन त्यो कारणले भारतसँग नजिक हुनुमा नराम्रो कुरा होइन। तर जुन हैसियतमा अहिले उनी गएको थिए त्यो हैसियतमा उनका केही भेटघाटहरू वाञ्छित मान्न सकिँदैन,
त्यो अवाञ्छनीयता देखिने गरी किन भयो त?
होइन?
भेटघाट त गर्न सक्थ्यो होला, तर त्यो कुरा चाहिँ किन बाहिर थाहा दिनु पर्यो?
हो, आधिकारिक एक्ज्याक्टली होइन। हुन त बाहिर थाहा नदिँदाखेरि त्यसले एउटा अविश्वास सिर्जना गर्थ्यो, तर यसमा असाध्यै यो हैसियत असाध्यै संयमित हुनुपर्ने हैसियत हो। जसलाई दिएको मेसेज दिनुपर्ने हो उसलाई त्यो मेसेज कन्भे गरेर सामान्य शिष्टाचार पुर्याएर फर्किनुपर्ने अवस्था हो। त्यसो भएर त्यो हैसियतको परिपक्वता चाहिँ उनले पक्कै पनि प्रदर्शन गरेनन्।
खासमा के आवश्यक थियो विशेष दूत पठाउनु पर्ने
होइन, मलाई त्यही लाग्छ। यहाँ विदेश मन्त्री, परराष्ट्र मन्त्री चुनिसकेको अवस्था थिएन, नेपालका राजदूत छैनन् बेजिङ र दिल्लीमा।
दिल्लीमा?
त्यो अवस्थामा यति हतार गरेर विशेष दूत दुवै मुलुकमा एउटा प्यानिकको अवस्था पनि हो नि, ओ आत्तिको अवस्था हो, ओहो होइन हामी तपाईँहरूसँग सन्तुलित कुटनीति चाहन्छौँ भएर त्यो मेसेज दिनुपर्ने आवश्यकता चाहिँ थियो जस्तो मलाई लाग्दैन। तर प्रधानमन्त्रीले कङ्ग्रेस अथवा कङ्ग्रेसका अध्यक्षसँग कन्सल्ट गर्नुभयो होला, अरू पार्टीहरूसँग कन्सल्ट गरेको त देखिएन र यो दूत पठाउने निर्णय चाहिँ भयो।
यो यस पछाडि यो भ्रमणका क्रममा भनिन्थ्यो पनि क्या, 62-63 को आन्दोलनका क्रममा त्यति बेला उठेका आएका मुद्दाहरूलाई अनुमोदन गर्ने भारतीय तात्कालीन संस्थापनलाई पनि यो पटक भेट गर्ने, जबकि अरू बेला उति गरिँदैन थियो। सरकारलाई भेट गर्नु नै ठुलो कुरा मानिन्थ्यो, तर तात्कालीन संस्थापन भनेको अहिलेको प्रतिपक्षी
हजुर, हो, त्यसैले र मलाई त्यसैले अघि पनि मैले भने, त एउटा कुरा तपाईँले के मान्नुपर्छ भनेदेखि नेपालमा 12 बुँदेपछि जुन आएका विभिन्न शक्तिहरू हुन्, संस्थापन अथवा प्रतिपक्षमा तिनै त छन् नि, होइन? एमाले आज प्रतिपक्षमा होला तर 12 बुँदेकै हस्ताक्षरकर्ता हो। नारायणमान बिजोक्सीले जति विरोध गरे पनि उनीहरूले त्यसमा हस्ताक्षर गरेकै हुन्, होइन? र मधेस समूहहरू अहिले सरकारबाट टाढा, हिजोको सरकारबाट टाढा, अहिले सरकारसँग नजिकै नै प्रयास गरिराखे पनि उनीहरू त्यही पक्ष हुन् 12 बुँदेका, त्यही हो।
भरत विमल यादव मार्फत हस्ताक्षर गरेकै हुन्।
र अर्को चाहिँ के हो भनेदेखि त्यसलाई नजिक ल्याउने पात्रहरू अहिले धेरैजसो त्यहाँबाट रिटायर पनि भएको होलान्, तर अहिले पनि रिटायर भइसकेपछि पनि भारतको नेपाल नीति सञ्चालनमा देखिने अनुहार उनीहरूकै हो। त्यहाँको राजनीतिक तहले हस्तक्षेप गरेको अथवा त्यसलाई परिवर्तन गरेको अवस्था देखिँदैन र विमलेन्द्र निधि पनि त्यही समूहकै हुन्। त्यसो भएर उनीहरू त त्यही संस्थापनसँग ज्यादा कम्फर्टेबल फिल गर्छन्। मोदीसँग एक किसिमको अविश्वास छ, यसले कतै नेपालको धर्मनिरपेक्षता मतलब यो उनको नेतृत्वको सरकारले धर्मनिरपेक्षता या गणतन्त्रतर्फको यात्रालाई रोकिदिन्छन् कि भन्ने डर छ। त्यसो भएर यिनीहरू ज्यादा कम्फर्टेबल चाहिँ पुरानै संस्थापनसँग छन् र मलाई लाग्छ त्यहाँ प्रशासन यन्त्रमा उनीहरूकै बाहुल्य छ अहिले पनि, र त्यो बाहुल्य हराइरहेको छ जबसम्म राजनीतिक नेतृत्व अथवा मोदीको तर्फबाट कुनै स्पष्ट निर्देशन आउँदैन
त्यो त यसै पनि हो नि, नेपालमा माओवादी सत्तामा आए पनि त ब्युरोक्रेसीमा त कङ्ग्रेस र एमालेको होल्ड त थियो नि,
होला। तर अहिले त कोटा सिस्टममा माओवादीले पनि हजुर होइन, सुरुको कुरामा त 46 सालबाट यता विकृति आएको हो होइन, प्रशासन यन्त्रमा राजनीतिकरण।
होइन? मैले सुरुको कुरा गरेँ,
अहिले त अब तपाईँले एउटा लेभलसम्म उपसचिवसम्म लेभलसम्म
मैले त्यो किन पनि भने अब त प्रष्ट भयो नि, अस्ति निजामती सेवा भित्रको आधिकारिक ट्रेड युनियनको नामको चुनावले त अब यति कर्मचारी एमाले, यति कङ्ग्रेस, यति माओवादी भनिदिएन।
यति एकदम एकदम एकदम। त्यसैले हो अब त खालि त्यो अब त्यो खतरनाक के हुन्छ भने त्यो सुरक्षा निकायतिर पनि गइदियो भने के गर्ने भने, तर त्यसलाई प्रशासन यन्त्रको जुन एउटा निष्पक्षता आवश्यक चरित्र हो त्यसलाई चाहिँ खतम गर्नमा सफल भएको छन् कङ्ग्रेस, एमाले, माओवादी तिनटै।
त्यो जति आउने दिन कस्तो देख्नुहुन्छ तपाईँ नेपाल भारत सम्बन्धमा अथवा नेपाल भारत चीन सम्बन्धमा?
होइन, नेपाल भारत चीन सम्बन्ध चाहिँ अब एउटा सन्तुलित सम्बन्ध नेपालको अपरिहार्य परिस्थिति हो, त्यसबाट परिवर्तन हुन सक्दैन। र नेपाल भनौँ न अहिले जुन कुराहरू आइरहेको छ, चीन धेरै नजिक आयो भन्ने कुरा अब त्यो चाहिँ रिभर्स नहुन सक्ने अवस्था आयो। किनभनेदेखि इन्डियाकै प्रतिपक्षी नेताहरू मणिशङ्कर अय्यर लगायतले नै के भनेको छन् भनेदेखि नेपाललाई भारतले चीनको पोल्टमा धकेल्यो भन्ने खालको अभिव्यक्तिहरू उनीहरूले दिइरहेका छन्। त्यो यथार्थ हो। एउटा परिस्थितिमा, एउटा तिक्त परिस्थितिमा भुइँचालोबाट एकदमै मनोवैज्ञानिक र अरू किसिमले त्रस्त नेपाल, अभावबाट गुज्रिएको नेपालमा तपाईँले जुनसुकै बहाना पनि एउटा नाकाबन्दी लगाइदिनु भयो। त्यसो एउटा भिजिटले त्यो सम्बन्ध अथवा त्यो अविश्वास सुधार मतलब लाई सम्बोधन गर्छ भन्ने मलाई लाग्दैन। किनभनेदेखि यो अविश्वास नेपालका जनता र भारत सरकारका रवैयाको बिचमा हो कि। त्यसर्थ विमलेन्द्र निधिले प्रधानमन्त्रीको विशेष दूतका हैसियतमा पाएको सम्मानले नेपाली जनतालाई आश्वस्त गर्दैन। यो कुरा चाहिँ अनरियलिस्टिक हुन्छ उनको दाबी। तर के भने अर्को यथार्थ के भने नेपाल र भारतको सम्बन्ध बहुआयामिक छन्। त्यसका ती आयामहरूलाई मान्यता दिएर खालि भन्ने मात्रै होइन, इतिहासको, भूगोलको, संस्कृतिको, धर्मको, जनता जनताको बिचमा रोटी बेटीको सम्बन्ध, राम र सीताको कुराहरू ल्याएर त्यसले सम्बोधन हुँदैन।
राम र सीताको कुरादेखि ल्याएर।
अविश्वास काठमाडौँ हिमाल र पहाडमा भन्दा मधेसमा बढ्ता चुलिएको छ, किनभने सबभन्दा बढी प्रताडित र उनीहरूले चाहिँ के भने बाबा हामीलाई चाहिँ इन्डियाको नजिक इन्डियन मूलका भन्छन् तर सफर गर्नुपर्ने हामीले भन्ने त्यो फिलिङ मधेसमा ज्यादा छ। र मधेसको अर्को जुन विखण्डनवादी केही चरित्रहरू देखिया छ त्यसमा भारतले केही अडान लिएको छ कि छैन, तर पश्चिमा मुलुकहरूको र शक्तिहरूको त्यसमा प्रत्यक्ष संलग्नता देखिएको छ, तर दोष भारतले पाइरहेको छ। त्यो पनि यदि भारत यति रियालिटीबाट टाढिएको छ नि, नेपालमा उसको छविको बारेमा यहाँका यथार्थबाट भारत धेरै टाढा छ। नेपालमा भारत विरोधी फिलिङ्स छैन भनेर विमलेन्द्र निधिले भन्नु अथवा भारतीय दूतावासको कुनै जिम्मेवार अधिकारीले भन्नु अथवा भारतको मन्त्रीले भन्नुको अर्थ रहँदैन। त्यसलाई सम्बोधन गर्न एकदमै तपाईँ धेरै प्रयास गर्नु आवश्यक छ, त्यो गर्नु आवश्यक छ।
हुन्छ, समय संवादका लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद धेरै धेरै।
हामीसँग हुनुहुन्थ्यो अग्रज पत्रकार युवराज घिमिरे। आजलाई अबको बाटोको श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनु लाइभ न्युज टेलिभिजन। नमस्कार।